सो हेलो नमस्ते everyone, welcome back to my channel। र यो भिडियो डेडिकेटेड रहनेछ डोना थापा कन्ट्रोभर्सी रिगार्डिङ। तपाईँलाई मैले हिजोको भिडियोमा इन्फर्म गरेको थिएँ कि सुशान्त तामाङ र डोना थापा बिच कन्ट्रोभर्सी चाहिँ के कसरी सुरु भयो र सुशान्त तामाङ र डोना थापामाथि लगाएको एलिगेसनको चाहिँ डोना थापाले रिप्लाई गर्नुभएको थियो। सो सुरुमा त तपाईँहरू गएर त्यो भिडियो चाहिँ चेक गर्नु होला, नत्र चाहिँ तपाईँहरूले यो कन्ट्रोभर्सी चाहिँ क्लियरली बुझ्नु हुँदैन। सो डोना थापाको इन्काउन्टर एङ्ग्री रिप्लाई पछि सुमन तामाङले चाहिँ टिकटकमा अपलोड गरेको भिडियो चाहिँ डिलिट गर्नुभएको छ। डोना थापाको यो भिडियोको रिप्लाई गर्दै सुमन तामाङ चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ र डोना थापालाई चाहिँ थुप्रै कुराहरू भन्नुभएको छ।
मैले चाहिँ के बोलेको थिएँ भन्दाखेरि मैले बोलेको उसले सबै हालेको थिएन नि त। उसको यदि उसलाई होइन त्यो कुराले चाहिँ मैले भनेको कुरामा उसलाई गलत थिएन जस्तो लाग्थ्यो भने उसले मेरो मैले जति मिनट बोलेको छु पखाल्नु है त, मैले 3 मिनट 6 सेकेन्ड बोलेको थिएँ।
हेलो साथीहरू, अघि
यो भिडियो उसले पुरा हालेर चाहिँ उसले आफ्नो प्रतिक्रिया दिन सक्थ्यो कि, तर उसले सकेन। किनभने उसले आफ्नो, उसको त आफ्नै छुट्टै अडियन्स छ हो, उसको छुट्टै आफ्नो अडियन्स छ नि त। उसले चाहिँ नि त्यही सेन्टिमेन्ट पार्टलाई चाहिँ नि 2 सेकेन्ड 3 सेकेन्डको त्यो पार्ट हुन्छ नि, आमालाई त भने त्यस्तै मैले नभनेको छैन, मोबाइल प्ले गरेर देखाउँछु। 3 मिनट 6 सेकेन्डको भिडियो म आफ्नो प्ले गर्न जान्छु है त। उसले आफूले होइन यदि गल्ती नगरेको भन्ने उसले सोच्थ्यो, मैले त साँच्चीकै नराम्रो गरेको छैन भन्ने लाग्थ्यो नि, उसले मेरो सबै भिडियो प्ले गरेर अनि बल्ल उसले प्रतिक्रिया दिनुपर्ने हो कि, तर उसले सकेन। किनभने साँचो त साँचै हुन्छ र मैले साँचै बोले हो। मैले के भनेको
भर्खर मैले एउटा भिडियोमा स्टिच गरेको थिएँ होइन, त्यो स्टिच चाहिँ कस्तो भिडियोमा गरेको थिएँ भने डोना थापा भन्ने तपाईँले चिन्नुहुन्छ नि होइन, उनले चाहिँ नि आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर च्याप्पै समातेर ओहो यो के हो यो टमाटर जस्तो भनेर दुइटै कि आमाको आमा त्यही छ होइन, त्यही आमाको अगाडि यसरी यसरी समातिरहेको थियो। अनि मलाई चाहिँ अति नै इरिटेट भयो।
ल है, आमा त्यही छ, आमाकै अगाडि समातिरहेको थियो भनेर त मैले कुन बस्नु अझै सुन्नु।
मैले त्यो भिडियोमा स्टिच गरेर चाहिँ मैले भिडियो हालेको थिएँ अनि मेरो भिडियो चाहिँ टिकटकले हटाइदियो होइन, तर जसले हाल्यो टिकटकमा त्यसको भिडियो फेरि त्यता चलिरहेछ त्यो भिडियो होइन। मैले भन्न खोजेको मेरो भिडियो हटाएको चाहिँ मेरो समस्या होइन कि, समस्या भनेको यो डोना भन्ने मान्छे कति चाहिँ छाडा आयो भने हुन्छ नि, आमाकै अगाडि त्यस्तो हरकत गरिदिरहेछ होइन। जति पनि अब गर्लफ्रेन्ड विदेशी होस् होइन, अब नेपालीले त त्यो गर्नै सक्दैन होइन, यदि विदेशी गर्लफ्रेन्ड भयो भन्दैमा पनि त्यो अति नै एउटा लिमिट चाहिँ क्रस गर्नुहुन्छ जस्तो मलाई लाग्दैन कि। भ्युजकै लागि लाइककै लागि चाहिँ हुन्छ नि, त्यो त अलिकति एक्सेप्टेबलै भएन नि त। अनि आमाले नि अब के भन्नुहोस् कि अब त्यहीले गर्दाखेरि नै भ्युज आइरहेछ, लाइक्स आइरहेछ, अनि के अरे युट्युबमा चाहिँ इन्कम भइरहेछ, घर चलिरहेछ नि त। अनि आमाले नि केही भन्नै सकिरहनु भएको छैन कि, अब के भन्नु अब होइन, हामी त ओपन माइन्डेड छौँ भन्ने जस्तो व्यवहार देखाउनु परेछ। नर्मल हुन्छ नि अलिकति यो युट्युबबाट त्यस्तो इन्कमहरू नआउने भएको भए त होइन, त्यो आमाले नि कसम उडेर घुमाएर चटक्क धडक्क कानको जाली फुट्ने गरेर हान्नुहुन्थ्यो जस्तो लाग्छ कि मलाई यार।
अब सुन्नु है, मानौँ सपोज म साथीको घर गएको छु होइन, त्यो साथीले आमाको अगाडि के नराम्रो गरिरहेछ नि, ओ यार के आमा, त्यो आमा त्यही छ यार, आमाको अगाडि के गरेको, त्यो आमाको त अलिकति इज्जत गर्न भनिन्छ कि भनिँदैन? म कुनै राज परिवारबाट होइन, शाह खानदानबाट होइन कि मैले आमा भइ होइसिन्छ यस्तो नगर्न ओए है आमा होइसिन्छ, मलाई त्यस्तो त्यो हुन्छ नि, त्यो त्यस्तो राज खानदानको भाषा बोल्न आउँदैन होइन। म पनि एउटा मतौली जातबाटै बिलङ गर्छु र हाम्रो नि यसरी नै बोलिन्छ होइन। मैले यसमा कुनै पनि एङ्गलबाट आमालाई नराम्रो भनेको छैन। उसले यो फुल यति भिडियोमा उसलाई भनेको कसरी चाहिँ मान्छेको चाहिँ सेन्टिमेन्टलसँग कसरी जोड्ने भन्दाखेरि आमालाई होइन, उसको आमा अहिले बिरामी हुँदो रहेछ होइन, उहाँको लागि गेट वेल सुन भन्न चाहन्छु म होइन। र कुनै पनि आफूले गलत काम गरेकोलाई आमाको सेन्टिमेन्टल, बाउको सेन्टिमेन्टल हुन्छ नि, आफ्नो परिवारको सेन्टिमेन्टसँग चाहिँ जोडेर चाहिँ नि मान्छेको इमोसनमाथि खेलेर चाहिँ नि त्यो हुन्छ नि, त्योबाट चाहिँ त्यसलाई चाहिँ खेल्न जसले कोसिस गर्छ नि त्यो चाहिँ नराम्रो हो क्या वास्तवमा नि। अब उसले के अरे भनेको कुराहरू चाहिँ म अब प्ले गर्छु है।
तपाईँहरूले म पनि पड्किन्छु भन्ने कुराले होला, तर यसको अनुहार, यसको बेहोरा हेरेर चाहिँ यसले जीवनमा चाहिँ केही गरी खाँदैन जस्तो लाग्छ। यसले दुःख नै पाउने हो। हुन त दुःख मैले पनि गरिरहेको छु, सबैले गर्ने हो, तर यसको दुःख अलि अर्कै खालको दुःख
म दुःख गरिरहेको छु, दुःख गरेर खाइरहेको छु र आफ्नो परिवार पनि दुःख गरेरै मजाले खुसी आफूले आफैले दुःख गरेर हुन्छ नि 10 नङ्ग्रै खियाएर चाहिँ गरिरहेको छु कि मैले हुन्छ नि। यो 10वटा औँला चाहिँ मैले ठाउँमै युज गरेको छु कि हुन्छ नि, कुठाउँमा चाहिँ युज गरेको छैन है मैले। 10वटा औँला जहाँ खियाउँदाखेरि आफ्नो परिश्रम पनि जाओस् र त्यही अनुसारको मेहनतको फल पनि आओस् भनेर मैले 10वटा औँला चाहिँ राम्रै ठाउँमा युज गरेको छु,
हुनेछ कि।
खतरै ठाउँमा युज गरेको छु मैले।
यसको बारेमा पनि राम्रो टिप्पणी, राम्रो धारणाहरू तपाईँहरूले पनि कमेन्ट बक्समा राख्नुहोला।
राखिहाल्नुहुन्छ नि। अब यसमा पनि तान्नु है मेरो
के यसले सबै त हेर्दो रहेछ मेरो, हगेको, मुतेको, खाएको, सुतेको।
यसमा चाहिँ के भन्न चाहन्छु भने मैले उसलाई 2021देखि नै होला सायद मैले टिकटकमा पनि फलो गरेको थिएँ कि, हुन्छ नि, म इन्सपायर हुन्थेँ कि उसको फुटबल जोर्नी, उसको क्लिपहरू आउँथ्यो मलाई। म फुटबल आफू पनि फुटबल मनपर्ने भएर यस्तो हुन्छ नि, कोहीले राम्रो स्किलहरू देखाइरहेको छ भने इन्सपायर भएर हेर्ने, म उसलाई फलो पनि गरेको थिएँ। तर हो यस्तै हग्ने पाद्ने हुन्छ नि, हग्ने पाद्ने, सुतेको, खुट्टा चढाएको, खप्टेको त्यस्तो भिडियो हाल्न थालेपछि चाहिँ मैले हेर्न छोडेको र अनफलो नै मैले गरेको। म एउटा फ्यानकै रूपमा हेरिरहन्थेँ कि पहिला, जुन चाहिँ यस्तै हरकत भयो भने चाहिँ अझै फ्यान चाहिँ अझ आफूसँग भएको जुन छ नि अहिले जति मान्छेहरू छ होइन, त्यति मान्छे नि बिस्तारै डाउनफल भएको थाहा हुँदैन क्या। यो सोसियल मिडिया हो, या रातारात मान्छे भाइरल हुन्छ। यो सोसियल मिडियामा 20-30 वर्षदेखि लगातार यो मिडिया इन्डस्ट्रीमा चाहिँ नि लगातार सबलाई चाहिँ नि खुसी दिँदै समाजमा भएको चाहिँ नि सानसानो कुरालाई पोइन्ट आउट गर्दै चाहिँ नि टेली सिरियल बनाउने हरिवंश, मदन कृष्ण म जोडीलाई धरी रिप भनेर चाहिँ कमेन्ट गर्न नछोड्ने यो समाज, यो हाम्रो नेपाली समाज होइन। यो कति चाहिँ यो सोसियल मिडिया कस्तो डेन्जर कुरा छ। एउटा टाउको समस्या, टाउकोमा चिप हालेर हिँडेको मान्छेलाई धरी रिप भनेर चाहिँ नि दुनियाँ सामु चाहिँ नि माफी माग्न लगाउने हामी छौँ कि, हामी भेडा हो कि, बुझेनौ? हामी एउटालाई कुरालाई कुनै कसैले सपोर्ट गर्यो भने यति अन्धभक्त तरिकाले सपोर्ट गर्छौँ नि, त्यो कुराले गर्दाखेरि हामी बिग्रेको समाज। रिसै उठेर चाहिँ खुनै तातेर आयो। कसैलाई सपोर्ट गर्नुपर्छ, तर कुनै कसैलाई सपोर्ट गर्ने भनेको त्यसको जातीयताको हिसाबले गर्नु हुँदैन, त्यसको धर्मको, त्यसको लिङ्गको, त्यसको वेशभूषाको उसले सपोर्ट गर्ने होइन के। मान्छेले कमेन्टमा के पनि लेख्छ भने ए त पनि के अरे तामाङ रहेछस्, यता मगर, एउटा मतौली जात भएर मिलेर बस्नुपर्छ, जनजातिहरू किन आफैले आफैले चाहिँ नि देखि के अरे आफआफ्नो चाहिँ खुट्टा तानेर त्यही भएर हामी अगाडि बढ्न नसकेको अरे। जब कुनै काम गलत भइरहेछ भने त्यसमा जनजाति हेर्ने होइन, त्यसमा जात हेर्ने होइन, यो मेरो जातको हो कि होइन, यो मभन्दा ठुलो जातको हो कि के हो, यो कुन चाहिँ लिङ्गको हो, त्यो हेर्ने होइन। गलतलाई गलतै भन्नुपर्छ। म गलतलाई सधैँ गलतै भन्छु। मैले भने नि, म I used to be his fan के, मैले उसको म हेर्थेँ के, मैले हेर्थेँ। तर कहिलेदेखि हेर्न छोडेँ भने जब उसको अब कुन कुन भन्ने, अब भल्गारिटी त अब धेरै नै छ अहिलेको लेटेस्ट भिडियोमा होइन, जब त्यो भल्गारिटी छिर्यो नि त्यसपछि मैले हेर्न छोडिदिएँ मैले। अनि यही कुरामा अब यो मैले स्टिच गरेको भिडियोमा मलाई लाग्दैन कि म गलत छु जस्तो, मलाई लाग्दै लाग्दैन, किनभने म त्यही समाजमा चाहिँ बसेको एउटा व्यक्ति भएर हेर्छु कि मोडर्न जमाना हामी छौँ, मोडर्न ठाउँमा छौँ हामी, देश विदेश यस्तो मोडर्न ठाउँमा बस्छौँ हामी। अहिले पनि म अहिले पनि बिचतिर गयो भने नाङ्गे केटीहरू देख्छु, पेन्टी र ब्रा लगाएको केटीहरू देख्छु, तर मैले मेरै समाजमा गएर चाहिँ त्यो देख्न सक्दिनँ क्या। हामी त्यति धेरै पनि मोडर्न भइसकेको छैनौँ अझै पनि, त्यो यति धेरै पचाउन सक्दैनौँ हामी, चाहे त्यो विदेशी केटी होस्, चाहे त्यो जहाँको जो होस् न। केटी मान्छे भनेको, महिला भनेको सबै ठाउँको महिला एउटै हो। रेस्पेक्ट, सेल्फ रेस्पेक्ट त्यो महिलाले कसम भनेको मैले होइन, उदाहरणको लागि एउटा भन्छु होइन मैले, र हुन्छ नि यो यौन धन्दा गर्ने महिलालाई धरी रेस्पेक्ट चाहिन्छ के। तिमी रेस्पेक्ट दिँदैनौ भने त्यो महिला तिमीसँग राजी हुँदैन। रेस्पेक्ट भन्ने कुरा हरेक महिलाले महिलालाई दिनुपर्छ। र चाहिँ यो समातेर हालेर टिकटकमा के अरे सोसियल मिडियामा युट्युबमा हालेर कसैले चाहिँ त्योप्रति विरोध गर्यो भन्दैमा चाहिँ या यसले मलाई खतरा खुट्टा तान्यो, कसरी खुट्टा तानेको हुन्छ त्यो? तिमीले तान्ने ठाउँ तान्न नहुने ठाउँमा तान्न हुने, अनि यो त भएन है भन्दाखेरि चाहिँ खुट्टा ताने मेरो यो बाँदरमुखी सुखी अरे। अलि हिटमा आयो क्या।
के गर्यो, कति बेला गर्यो, के गर्यो, यसले सब हेर्दो रहेछ। यो त मेरो खतरा फ्यान रहेछ, यो सबभन्दा ठुलो होइन।
मैले फ्यान त फ्यानै हो कि पहिला हो अहिले होइन।
कदम के चाल्यो भने अब युट्युबबाट राम्रो इन्कमहरू भयो भने चाहिँ मलाई चाहिँ हल्का यो ठाउँ ठाउँमा चाहिँ नि अलिकति यसो हुन्छ नि डोनेसनहरू पनि मलाई चाहिँ होइन, तर प्रपर आफूलाई चाहिँ पहिला आफू पनि युट्युबबाट आएको पैसा यसले डोनेसनहरू गर्ने के के भन्दैछ क्या।
मेरो भिडियो।
अनि डोनेसन गर्नलाई युट्युबबाटै आएको पैसाले डोनेसन गर्नुपर्छ भन्ने छैन नि भाइ। कमाएको पैसाबाट 10% 5% पनि डोनेसन हुनसक्छ।
अब यो कुरामा चाहिँ कस्तो भने उसले मेरो केही सबै भिडियो हेरेछ गएर, अनि एउटा कसरी हुन्छ यो मान्छेको चाहिँ विक पोइन्ट कहाँनिर छ भनेर उसले चाहिँ त्यो के सेन्टिमेन्टसँग मात्रै खेलिरहेको छ कि सुरुमा पनि या उसले अगाडि पनि जातको कुरा गरेछ, अनि फेरि यहाँ आएर अनि पछि फेरि आमालाई जोड्या बिचरा फोकटमा आमालाई जोड्या क्या, आमाको लागि यस्तो भन्यो भनेर फोकटमा जोड्या हो त्यो कुरा। अनि यहाँ आएर चाहिँ उसले अब हुन्छ नि कसरी डोनेसन भनेको त्यो इमोसनल अत्याचार मात्रै भइरहेको क्या। यहाँ एउटा कुरा म के भन्न चाहन्छु भने म विदेश आएको ऋण गरेर आएको छु, ऋण धन जसो तसो गरेर बक्ल हो, नेपालमा मैले केही गर्न नसकेर नै हो कि केही पनि बाटै नभएर म विदेश आएको होइन, ऋण धन गरेर आएको, मेरो परिवारलाई हेर्न छ होइन। मैले यो भिडियो कहिले कहिले बनाइरहेको छु भन्दाखेरि मसँग अहिले युट्युबबाट केही इन्कम छैन होइन। अहिले मैले जति काम गरिरहेको छु त्यसले मेरो घर परिवारलाई धरी मलाई पाल्न गाह्रो भइरहेछ होइन, मलाई पाल्न गाह्रो भइरहेछ नि त। अनि कोही मान्छेले जति मनकारी होस्, जबसम्म आफ्नो घरको चुलो बल्दैन नि त्यसले अरूको घरको चुलो बल्यायो कि बल्याएन चासो गर्दैन। अहिलेसम्म संसारमा कोही त्यो मानव व्यक्ति जन्मे छैन जसले चाहिँ आफ्नो घरको चुलो पहिला नबालिकन अरूको घरको गएर चुलो पहिला बालोस्, त्यो छैन। त्यो मानव प्राणी यो पृथ्वीमा जन्मेको छैन अहिलेसम्म। मैले भन्न खोजेको त्यो हो। अहिले त मैले आफ्नै घरै मेरो हुन्छ नि हेर्न पर्ने मेरो स्थिति छ नि त, मेरो घरमै चुलो बल्न नै गाह्रो छ नि त अहिले, त्यो हिसाबले भने मैले।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। सुमन तामाङको फुल रिप्लाई हेर्नको लागि तपाईँहरू उहाँको च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। कन्ट्रोभर्सी रिगार्डिङ अरू केही अपडेट आउने बित्तिकै म तपाईँलाई इन्फर्म गर्नेवाला नै छु। So make sure to subscribe our channel र हिजोको यो भिडियो पनि चेक गर्नु होला है त।